अब गर्मी आउँदैछ, गर्मी मौसमको बेलामा चाहिँ यौन सम्पर्क राख्दाखेरि चाहिँ कुन पोजिसन, कुन आसन गर्दाखेरि चाहिँ अलि आफूलाई त्यति धेरै गर्मी नभएको, अलि शीतलता महसुस भएको हुन्छ त? आखिर गर्मीको सिजनमा, गर्मी मौसममा चाहिँ कुन कुन पोजिसनहरू अपनाउँदा राम्रो हुन्छ त भनेर एकजनाले मलाई कमेन्टमा सोधिरहनु भएको थियो। यही च्यानलको तल तल भिडियोहरूमा कमेन्ट लिस्ट हेर्दै जानुभयो भने यो प्रश्न धेरै ठाउँमा भेटाउन सक्नुहुन्छ। त्यसैले आजको भिडियो यही विषयमा हुनेछ, गर्मी मौसममा कस्तो खालको आसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ भन्ने विषयमा छ। त्यसैले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला। डिस्क्रिप्सनमा अरू विषयका भिडियो आउने च्यानलहरू पनि छन्, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले म यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो मान्दिनँ। यदि तपाईँहरूलाई यस्ता खालका भिडियो हेर्न अप्ठ्यारो लाग्छ, लाज लाग्छ भने चाहिँ नहेर्नुहोला, कसैलाई जबरजस्ती छैन। तर यौनसँग जोडिएका जिज्ञासाहरू, जानकारीहरू चाहिँ लिन आवश्यक छ भनेर नि भन्न चाहेँ। भन्दै ल, भिडियो राम्रो लाग्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला। अब भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने गर्मी मौसममा चाहिँ कस्तो खालको आसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ भनेर सोध्नु भएको छ। के हुन्छ भने अब जाडो बेलामा त दुईटा शरीर तातिँदाखेरि एउटा झन् आनन्दको महसुस हुन्छ। थुप्रै कुराहरू सुन्नु भएको छ होला, जाडो मौसममा कोही पार्टनर भइदिएको भए आनन्द आउँथ्यो होला, तातो महसुस हुन्थ्यो होला भनेर सुन्नु भएको छ भने त्यस्तै गर्मी मौसममा पनि एउटा श्रीमान श्रीमती छ भने कति टाँसिएको, अलि पर गएर सुत, गर्मी भयो, पसिना गनायो, यस्ता यस्तै भन्ने कुराहरू पनि सुनिन्छ। गर्मी मौसममा आफूलाई पनि अलि झ्याउ लाग्ने, जाडोमा त बरु आगो तापेर आगो बाल्न मिल्छ, हुन त गर्मीमा पनि पङ्खा चलाएर हुन्छ, तर जुन मजा हुनुपर्ने त्यो चाहिँ हुँदैन। गर्मीमा अलि धेरै चिडचिडाहट हुने, पसिनाहरू आउने, त्यसले गनाउने, यस्ता यस्ती चाहिँ भइरहेको हुनसक्छ। यस्तो बेलामा पनि अब शरीरको चाहना हो, यौन सम्पर्क राख्न मन लाग्ला, आफ्नो पार्टनर छ भने उसँग सम्पर्क राख्न मन लाग्ला, तर सम्पर्क राख्दा धेरै गर्मी हुने, पसिना आउने, त्यो पसिनाहरू टाँसिने, आफूलाई त्यसले अलि असर गरे जस्तो लाग्ने, त्यो नरमाइलो लाग्ने भएको छ भने यस्तो बेलामा चाहिँ अलि फरक खालको केही आसनहरू छ कि छैन, त्यो आसन गर्दाखेरि आफूलाई त्यति धेरै गर्मी महसुस नहोस् भनेर सोध्नु भएको थियो। त्यसैले म तपाईँलाई सरर बताउँछु यस्तो बेलामा चाहिँ कस्तो आसन गर्ने भनेर, तपाईँहरू सुन्नुहोस् है त। अब पोजिसनको बारेमा, ती आसनको बारेमा कुरा गर्छु है त। पहिलो नम्बरमा पर्छ साइड स्पोनिङ पोजिसन, जुन साइड साइड बसेर, यसमा चाहिँ पुरुष र महिला दुवै एकैतर्फ फर्किएका हुन्छन्। जस्तै यो पुरुष र यो महिला भयो अथवा महिला यो पुरुष र यो महिला हुन्छ, एकैतर्फ फर्किएर गर्दाखेरि चाहिँ शरीरको पुरै भाग चाहिँ नटाँसिएको हुने भएको हुनाले यसरी गर्दा पनि आफूलाई त्यति धेरै गर्मी महसुस हुँदैन। यो चाहिँ एउटा भयो साइड स्पोनिङ भन्छन् यसलाई चाहिँ, जुन दुवैजना एकैतर्फ फर्किएका हुन्छन्, त्यसले गर्दाखेरि शरीर पुरै टाँसिएको हुँदैन अनि घसरट धेरै गर्नु नपर्ने भएको हुनाले चाहिँ यसमा यस्तो पोजिसन पनि तपाईँहरूले अपनाउन सक्नुहुन्छ। जस्तै कसैलाई यो पोजिसन पनि अलिक गर्मी नै हुन्छ, दुवैको शरीर साइड पछाडिबाट भए पनि त टाँसिएको हुन्छ भन्दा एउटा पुरुषको चाहिँ पछाडि भाग टाँसिएको हुँदैन, महिलाको चाहिँ अगाडि भाग टाँसिएको हुँदैन, जसले गर्दाखेरि चाहिँ अलि आफूलाई त्यति धेरै गर्मीपन महसुस नभएको हुन्छ। दोस्रो नम्बरमा पर्छ डग स्टाइल पोजिसन। यो पोजिसनमा चाहिँ पुरुष र महिलाको शरीर यसमा पनि टाँसिएको हुँदैन, किनकि यसमा महिला चाहिँ घोडाले टेकेर बसेकी हुन्छन् भने पुरुष माथिबाट उठेर सक्रिय भएको हुन्छ। यस्तो हुँदा दुवैजनाको शरीर धेरै नटाँसिएको हुनाले यो पोजिसनमा पनि त्यति धेरै गर्मी नहुने हुन्छ। जस्तै तपाईँहरू आफै पनि कल्पना गर्न सक्नुहुन्छ अथवा पार्टनर छ भने अनुभव गर्न सक्नुहुन्छ। यसका लागि बेड नै चाहिन्छ भन्ने हुँदैन। यसलाई छुट्टै तपाईँहरू भुइँमा अथवा कुर्सीमा अथवा अरू ठाउँमा पनि प्रयोग गर्न सक्नुहुन्छ। बेडमा बसिराख्दाखेरि जो त्यो बेडको तातोले, ती लुगाहरूले अब के दसाउनु भएको छ, ब्ल्याङ्केट अथवा तन्ना कस्तो खालको छ, त्यसले पनि तापक्रम बढी गराउने भएकोले गर्मी हुन्छ। तर डग स्टाइल पोजिसनमा चाहिँ अलिक खुल्ला हुने, दुवैको शरीर नटाँसिने, जुन भाग टाँसिनु पर्ने हो त्यो मात्र टाँसिएको हुनाले यसमा पनि त्यति धेरै गर्मी हुँदैन। तपाईँहरू गर्मी मौसममा यो पोजिसन पनि अपनाउन सक्नुहुन्छ। अर्को हुन्छ सबैको लोकप्रिय पोजिसन, मिसनरी पोजिसन। यो पोजिसनमा चाहिँ तपाईँहरूले यही नै गरौँ, अरू खासै जानिन्न अथवा अरू खासै इन्ट्रेस्ट लाग्दैन भन्ने हुन्छ भने चाहिँ तपाईँहरू यस्तो पोजिसन गर्दै हुनुहुन्छ भने तपाईँहरू भुइँमा ट्राई गर्न सक्नुहुन्छ, कुर्सीमा ट्राई गर्न सक्नुहुन्छ अथवा सोफामा। अरू के के छ तपाईँहरूकोमा, जुन बेडमा हुन्छ त्यो एकदम तातोपन आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू कुर्सीमा, सोफामा अथवा भुइँमा मिसनरी पोजिसन ट्राई गर्न सक्नुहुन्छ। यसमा अलि गर्मी कम हुन्छ। अर्को आउँछ अब वातावरणको कुरा गरौँ है त। यो त भयो पोजिसनको कुरा। आसन चाहिँ तपाईँहरू side spooning position, dog style position र मिसनरी पोजिसन गर्न सक्नुहुन्छ। कतै कतै तपाईँहरू cowgirl position, reverse cowgirl position पनि गर्न सक्नुहुन्छ। यसमा पनि दुवैजनाको शरीर त्यति धेरै टाँसिँदैन, त्यसैले यो पोजिसन पनि अपनाउन सक्नुहुन्छ। वातावरणको कुरा गर्दाखेरि चाहिँ तपाईँ अलि पङ्खा अथवा एसीको व्यवस्था छ भने चाहिँ तपाईँहरूलाई त्यति धेरै गर्मी महसुस नहोला। होइन भने चाहिँ तपाईँहरूले बेडमा होस् अथवा तपाईँहरू के ओढेर, कसैलाई फेरि त्यो बिस्तारा ओढेर गर्ने मन हुनसक्छ, त्यस्तोमा चाहिँ सुतीको कपडा प्रयोग गर्नुहोला। यसले गर्दाखेरि चाहिँ अलि तापक्रमलाई सोक्ने भएकोलाई तपाईँलाई त्यति धेरै गर्मी महसुस हुँदैन। एसीहरू चलाउन सक्नुहुन्छ तपाईँहरू। अर्को चाहिँ के गर्न सक्नुहुन्छ भने अब सेक्स गर्नु पहिले तपाईँले नुहाउन सक्नुहुन्छ। चिसो पानीले नुहाउनु भयो भने चाहिँ एकैछिन आफ्नो शरीर चिसो भएको हुनसक्छ, जाडो भएको हुनसक्छ र आफ्नो त्यो क्रिया गर्दाखेरि चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ शरीरमा हल्का हल्का तातोपन आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई त्यति धेरै गर्मी महसुस हुँदैन। अब तपाईँ अरू पनि अवस्था आफै गर्न सक्नुहुन्छ, जस्तै चिसो पानी छ केही छ भने त्यो पिउन सक्नुहुन्छ, त्यसले पनि कुल राख्छ, अलि शीतलता प्रदान गर्छ। अब जस्तै गर्मी मौसममा खरबुजा तरबुजाहरू थुप्रै पाइन्छ, यसले तपाईँलाई पनि हाइड्रेसन राख्छ, शरीरलाई पानी पुरा गरिदिएको हुन्छ, शीतलता मिल्छ। जस्तै मेवा पनि खान सक्नुहुन्छ। तपाईँले धेरै मात्रामा पानी पिउनु भयो भने पनि तपाईँलाई त्यति धेरै गर्मी महसुस हुँदैन। म यही भिडियोलाई अलि छोटकरीमा बताउँछु है त। गर्मी मौसममा कस्तो खालको सेक्स आसन अथवा यौन आसन गर्दाखेरि चाहिँ आफूलाई त्यति धेरै गर्मी हुँदैन भन्नुभएको थियो। अब शारीरिक व्यायाम जस्तै हो यौन क्रिया पनि, जसमा घसरण हुन्छ, शरीरले धेरै काम गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि पसिना आउँछ। कसैलाई त्यो पसिना राम्रो लाग्छ, कसैलाई लाग्दैन, गनाउन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले साइड स्पोनिङ पोजिसन गर्न सक्नुहुन्छ, जसमा पुरुष र महिला एकैतर्फ फर्किएको हुनाले उनीहरूको पुरै शरीर टाँसिएको हुँदैन, त्यसले गर्दा उनीहरूलाई धेरै तापक्रम तातोपन महसुस हुँदैन। दोस्रो नम्बरमा पर्छ डग स्टाइल पोजिसन। यसमा पनि दुवैजनाको शरीर त्यति धेरै नटाँसिएको हुनाले र यसलाई अलि फरक ठाउँमा, बेडमा मात्र नभएर फरक ठाउँमा पनि गर्न सकिने भएको हुनाले यसमा पनि त्यति धेरै तातोपन हुँदैन, गर्मीपन हुँदैन। तेस्रो नम्बरमा पर्छ रिभर्स काउगर्ल पोजिसन अथवा काउगर्ल पोजिसन। यसमा पनि महिला माथि बस्ने, पुरुष तलतिर हुने भएको हुनाले त्यति धेरै ठाउँ ओगट्न नपर्ने, अनि त्यसपछि तपाईँहरूको शरीर धेरै, दुवैजनाको शरीर धेरै नटाँसिएको हुनाले यो पोजिसनमा पनि त्यति धेरै गर्मी महसुस हुँदैन। अरू वातावरणको कुरा गर्ने हो भने चाहिँ तपाईँहरू कोठामा त्यति धेरै तापक्रम हुने खालका बिस्ताराहरू नदसाउनुहोस्, ब्ल्याङ्केटहरू अथवा तन्नाहरू के दसाउनु भएको छ त्यो अलि हल्का खालको दसाउनुहोस्, सुतीको दसाउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ तापक्रम सोक्छ, त्यसले अलि गर्मीलाई अलि कम गर्छ। अर्को हुन्छ होइन, हामी त मिसनरी बाहेक अरू जान्दैनौँ, महिला तलतिर पुरुष माथितिर बाहेक अरू जान्दैनौँ अथवा अरूमा इन्ट्रेस्ट छैन भने पनि तपाईँहरू बेडमा त्यस्तै खालका दसाउनु भयो भने चाहिँ तपाईँहरू त्यो पोजिसन पनि गर्न सक्नुहुन्छ। र मिसनरी पोजिसनलाई तपाईँले बेडमा मात्र नगरेर भुइँमा पनि गर्न सक्नुहुन्छ, कुर्सीमा पनि गर्न सक्नुहुन्छ, सोफामा पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ महिलाले अब मिसनरीमा त महिला तलतिर पुरुष माथितिर हुन्छ, महिलाले आफ्ना दुई हातले आफ्नो शरीरलाई पुसअप गरेर अलि माथि उठाएर गर्दा पनि त्यति धेरै तातोपन हुँदैन। अरू कुरा हुन्छ जस्तै सेक्स गर्नु अगाडि तपाईँले चिसो पानीले नुहाउनु भयो भने एकैछिन शरीर सेलाएको हुन्छ र यौन क्रिया गर्दाखेरि चाहिँ आफूलाई त्यति धेरै गर्मी महसुस हुँदैन। तपाईँहरू अलि कुल खालका, शीतल दिने खालका फलफुलहरू खान सक्नुहुन्छ, खरबुजा, तरबुजा, मेवा यस्ता यस्तै गर्मी मौसममा शीतल पाइने खालका खानेकुराहरू खान सक्नुहुन्छ। धेरै पानी खानुभयो भने चाहिँ यसले तपाईँलाई त्यति धेरै गर्मीपन, चिचिहाट हुन्छ नि, चिचिहाट त्यस्तो चाहिँ हुन दिँदैन भनेर नि भन्न चाहेँ। भिडियो कस्तो लाग्यो? मैले सर बताउनु पर्ने कुराहरू बताइसकेँ। भिडियो बनाउँदा बनाउँदै बत्ती गएको हुनाले अँध्यारो अँध्यारो पनि भयो होला, बत्ती आउने जाने भइरहेछ, पहाडतिर यस्तै हुन्छ। म चाहिँ अहिले 36-48 घन्टा नखाइकन बस्ने भनेर म त्यो अवस्थामा छु। अहिले चाहिँ मेरो 20-22 घन्टा भइसकेको छ। 48 घन्टासम्म नखाइकन बसेर आफूलाई आफ्नो शरीरमा केही परिवर्तन ल्याउने कोसिस गर्दैछु। म 36 घन्टा चाहिँ गरिराखेको थिएँ, अझै 48 घन्टा गर्दैछु। के के हुन्छ त्यो पनि मैले ममता लैलै भ्लग्स च्यानलमा राख्छु, हेर्न राम्रो लाग्छ भने हेर्नुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल लैलै बिदा हुन्छु। हस्त नमस्कार।